ल हामी चाहिँ आज इटहरीसम्मको यात्रामा जान लागेको छौँ। यो तयारी भइरहेको छ। आज यो बेलुका रामपुर डुडखोलादेखि इटहरीसम्मको यात्रामा हामी जाँदैछौँ साथीहरू। नमस्ते, हार्दिक स्वागत छ यहाँहरू सबैलाई। यति बेला हामीहरू इटहरीतर्फ जाँदै गरेको दृश्य हो। यति बेला डुडखोला गाउँमा ओह्रालो झर्दैछौँ। हाइवे यो चोकमा, डुडखोलाको मेन चोकमा यति बेला पुग्न लागेका छौँ। सुमन भान्जाको पसल, यो डुडखोला गाउँको मेन चोक, केरा बिक्री केन्द्र। हामीहरू पूर्वतर्फ लाग्यौँ। अब भने पूर्वतर्फ बाटो लागेका छौँ। पूर्वतर्फ बाटो लाग्यौँ साथीहरू। इटहरी जाँदै गरेको दृश्य हो। हात्तीसुडे गाउँमा पुगेका छौँ। हात्तीसुडे गाउँमा छौँ यति बेला। स्वास्थ्य सेवा केन्द्र बेलाका 8को रङ्गमहल उकालो, रङ्गमहल, यति बेला रङ्गमहल पुगेका छौँ।
माझी गाउँ, यति बेला माझी गाउँमा पुगेका छौँ। माझी गाउँमा यति बेला हामीहरू
उनीहरू
यात्रा गरिरहेका छौँ।
बाहिर बुझेर खानु कति बोल्छ तर बुढीकोमा जाँदा कि कति
9 बजी आइसक्नु भएको छ नि, आइसक्नु होला नि।
आइसक्यो हामी त। उनीहरू त्यो दिन 3 बजे नै उठेर गाई गएको नि त। 5 बजीमा गाई गएको लास्टमा 6 बजी त्यता रामफुलमा बोकेको दिउँसो नि सधैँ खाएको बोकेको म दिउँसो माथि मुना जुवा हालेँ ल नभए बस्छु आज खानु भोलि खानु खाने ल म सम्झेर थिएँ गाडी गाडी तिमीलाई चाहिँ अब सबैले दिनमा जाऊ 4 बजी घरि त सानो ठुलो परेर गाई खान नदियो। म 3 बजे थिम्पू पम्प कि स्नान गरेँ 3:30 बजी खाएर 4 बजे रामपुर छाडेको हो। 5 बजी खाएको तातो एकछिन माथि भएर
डुम्रीबोटे, यो डुम्रीबोटे गाउँ हो। यति बेला डुम्रीबोटे गाउँमा पुगेका छौँ साथीहरू। डुम्रीबोटे गाउँमा पुगेर पूर्वतर्फ गइरहेका छौँ। अब चाहिँ सोमबारे प्रवेश गरिसक्यौँ। बेलाकाठको वडा कार्यालय आसपास सोमबारे चोक, यो सोमबारे चोक, मेखबारी, यो मेखबारी गाउँ हो। चम्पापुर स्कुल मेखबारी गाउँमा यति बेला छौँ हामीहरू। यति बेला हामीहरू मेखबारी गाउँमा पुगेका छौँ। बकुल्ले खोला, कोठु गाउँ प्रवेश गरिसकेका छौँ। कोठु गाउँ प्रवेश गरिसकेका छौँ। यो कोठु गाउँको दृश्य हो। कोठु गाउँ, कोशी पुल, कोशी पुलमा यति बेला छौँ हामीहरू।
आया त नदी धारा साग किने पिटो क्या
कोशी पुल यो सुनसरी जिल्ला प्रवेश गरेको छ यति बेला।
आई मुला या मुला हो
सुनसरीतर्फको बाटो भएर जाँदैछ यति बेला। सुनसरीतर्फको बाटो भएर गइरहेका छौँ। सुनसरी जिल्ला प्रवेश गरिसकेका छौँ। सप्तकोशी चाहिँ वारिपारी सुनसरी उदयपुर जोड्ने कोशी पुल हो। यति बेला हामीहरू औलिया मठ आसपासमा गइरहेका छौँ। चतरा बस स्ट्यान्ड आसपास
नानी दिव्य भाइ त खिम्बो फेन्डे लामो लामो खिम्बो फेन्डा धेरो
हाइवेमा गइरहेका छौँ। चतरा बस स्ट्यान्डको आसपास यो हाइवेको
पर्छ ओम साख लाग्छ।
बाटो भएर गइरहेका छौँ।
झन्डा चोक, चतराको झन्डा चोकमा यति बेला हामीहरू पुगेका छौँ। चतराको झन्डा चोक हामी इटहरीतर्फ गइरहेका छौँ, दक्षिणतर्फ। नडा जङ्गल प्रवेश गर्दैछौँ।
7 किलोमिटर ठ्याक्क छ।
यति बेला हामीहरू नडा जङ्गलमा यात्रा गरिरहेका छौँ। यति बेला हामीहरू नडा जङ्गलमा यात्रा गरिरहेका छौँ। इटहरीतर्फ गइरहेको यो दृश्य हो। यति बेला फाइनल्ली हामी इटहरी पुगिसकेका छौँ। यो इटहरीको गोर्खा पछाडिको यो हङकङ मार्केट आसपास बजारमा यति बेला हामीहरू घुमिरहेका छौँ।
यस्तोमा लानु नि त।
हामीलाई चाहिँ यही डिजाइनको चाहिएको क्या, यही कलरको अनि यही डिजाइनले यही बुट्टे पनि भनेको थियो क्या तपाईँहरूले।
त्यो फुलमा
यसमै फुलबुटेमै भनेको 8 सेट चाहिएको भनेको क्या तपाईँले।
त्यसमा यस्तो यस्तो कलर हुँदैन, त्यो खालको यो कलरमा हुँदैन।
हुँदैन।
भयो।
कस्तो यस्तो होइन, प्रिन्टेड खोज्नुभएको होइन?
हजुर, सबै बुझेको प्रिन्टेड होइन। यिनीहरूको प्राइस चाहिँ कति हो?
हजुर, त्यसको 2140 हो।
यत्रो छ त छान्नु न यहाँ जुन मन त्यही लानु क्या।
घुम्दा घुम्दा गएर बल्ल यहाँ आइपुगेको छ। अब यहाँ पनि मिल्छ मिल्दैन अब।
तर फोटो न ओ खानु हो नि यहाँ
यो
खा खा खानु यहाँ ओ खानु या म खानु।
होइन, यो तिमीको खालि चाहिँ अर्को दाम हो है।
मनपर्छ पर्दैन, मनपर्छ पर्दैन फेरि यहाँ
म जापानिज किन यतिको महँगो पारेको?
जापानिज स्टाइलको नि।
बरु म त हजारसम्म आयो भने यही लानु।
म नि फोटो त राम्रो हुन्छ क्या सानो। कलरको, यो कलरको क्या यो
साडी छान्ने काम भइराखेको छ।
यही नै सिफनबाट यो छ यो कलरको
त्यो छैन भने यो
अब यहाँबाट त यहाँ त
तपाईँ ल्याइदिन्छु भन्नुभयो होइन?
लाउने
900 मात्रै पर्छ।
900 मात्रै पर्ने रहेछ अनि सिलाउँदा परेको रहेछ।
के त नि सिलाउँदा तपाईँहरूको चोलो लाँदा त्यति नै पर्ने अन्त सिलाउँदा होला।
कपडा लग जेला गर्दा त्योभन्दा महँगो।
ओको को खालको हो कलर उयो कुरा गाडो उता किन्नु उसको ब्लाउज
ल
बरु उयो लैजाऊँ त, टुवाईको अब उनीहरूले पनि मन पराउँछ।
छान्ने काम भइराखेको छ यहाँ।
कस्तो म त स्वेटर पो राम्रो देखेँ, बरु साडी भन्नु।
यही हो नि, लाउरे नै लाउने स्वेटर छैन, यो बनाउनु बिग्रियो अर्को
स्वेटर, ब्लाउज, के हो के के
यो लाउनु
के चाहिँ।
यो
ए
मरुन कलरको नि राम्रो देखिन्छ नि।
डह्रो सपिङ भइराखेको छ है हाम्रो दिदीबहिनीहरूको आज।
यो यो ले ल ल ल
3-4 स्टाइलले पाउँदो रहेछ।
ल यही हो,
चिबेचरी सिँगारी हो खानु यहाँ। ल
यही कलरको लाउँदा नि हुन्छ हुन त।
खोइ अनि खोइ त नि यो कलर
यही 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 यो कलरको
यो कलरको भएन नि
छैन त।
छ त नि,
त्यो 2x2मा।
त्यही 2x2कै लैजाऊँ न, लाउन पनि मिठै हुन्छ त्यो अघिको।
मिठो हुन्छ त्यो पनि। ल जुन भए पनि हुन्छ।
यो चाहिँ कसरी गोटा होला?
यो भएन,
होइन यो लाउनु तर ऊ चोलो के हो
अब चाहिँ हामी घरतर्फ, हाम्रो अटोतर्फ पोकापाकी बोकेर जाँदैछौँ है साथीहरू।
अब यो
हाम्रो अटो राखेको ठाउँतिर। यति बेला हामीहरू इटहरीमा छौँ। लोड गर्ने काम भइरहेको।
मान्छे किन
त्यहाँ तल राख्नु, माथि अट्दैन होला नि त।
ल चढ्नु,
त्यो खेला गर्दा
हजुर
सिसी क्यामेरा
खै
इटहरी न भागसँग छुया होला हौ।
चतरा पनि पाउँछ त।
ल चतरा खाएर लेखाउनु पर्यो।
होइन,
साइज नै कहिले
बत्ती बलिरहेको।
तलदेखि जानुपर्छ है के 1750।
गोर्खा पछाडि
200 को।
200 काट्ने 200 काट्ने।
त्यहाँ पानी हो दाजु, दाजु
यसले ल्याउनु त।
कसरी अरे
90 रुपियाँ पाउको 10 रुपियाँको हो। ल थोरै सर्नु। आइया।
दाजु? अब दिइराख्नु खुप्पीसँग।
हेर नि दाजु, साडी तपाईँ सर्नु थोरै पतिर। म त अनि
भलो छेमा छेमाको बारेमा रहने।
अहिलेको यसरी हुन्छ त नि।
कहाँ हो यस्तो हुन्छ? अमिलो न अमिलो।
ठिकै छ हौ, ठिकै छ।
यो बिसाइदाना खाएको
लङ्काना मान्छ।
मेन्दा अङ्गुना थुसु आँखोमङ नारायणी अनि पछि चामा खामा कि खिमा खामा कि खेमसुङ
अमिलो हुन्छ भन्ने छ, सिजनको होइन नि त यो।
अमिलोमा कालो अङ्गुर 800 रुपियाँ केजी दिमा उनीहरू छक्कै दिछ।
खाँदिनँ यो 300 रुपियाँ केजी अरे, 325।
खोइ एक दुईवटा दिन बाँकी।
अब चाहिँ हामी घरतर्फ इटहरीदेखि बेलाका रामपुर डुडखोलातर्फ फर्क्यौँ साथीहरू। इटहरीबाट बेलाका रामपुर डुडखोलातर्फ फर्किँदैछौँ, गाउँतर्फ घरतर्फ फर्किँदैछौँ। इटहरीबाट बेलाका रामपुर डुडखोलातर्फ फर्किँदै गरेको यो दृश्य हो साथीहरू। बस पार्क जाने बाटो, इटहरी बस पार्क जाने बाटो दक्षिणतर्फ।
इटहरीको भाटभटेनी, इटहरीको भाटभटेनी, इटहरीको भाटभटेनी आसपासमा यति बेला हामीहरू बेलुका रामपुरतर्फ फर्किँदैछौँ। इटहरीबाट बेलुका रामपुर डुडखोला गाउँतर्फ फर्किँदै गरेको यो दृश्य हो साथीहरू।
भाइ सोन्टोलाई उकाउनु त खानुपर्छ, सोन्टोलाई उकाउनु त खाउँ भान्जी। समय बिग्रियो, ज्यान बिग्रियो, तलमा लगाउनु। अलिकति मात्रै हजुर, खानामा मरिनेछ। सोन्टोलाई ठिक छ, मिठो
पकलीमा यति बेला आइपुगेका छौँ। इटहरीदेखि रामपुर
धेरै धेरै गर्नु नि।
बेलुका रामपुर डुडखोलातर्फ आउँदै गर्दा यो पक्कली यति बेला आइपुगेका छौँ। पूर्वदेखि पश्चिमतर्फ गइरहेको छ यति बेला। इटहरीदेखि जोङ्कातर्फ गइरहेका छौँ। अनि हाम्रो बाटो चाहिँ यो कान्छी चोकदेखि चाहिँ हाम्रो बाटो छुट्टिन्छ। हामी उत्तरतर्फ बाटो लाग्नेछौँ। हामी उत्तरतर्फ अब बाटो लाग्दैछौँ, मोडिँदैछौँ। यो सिधै गयो भने चाहिँ पश्चिम जाने हाइवे हो, महेन्द्र राजमार्ग। हामीहरू चाहिँ उत्तरतर्फ मोड्यौँ। यो कान्छी चोक, यो कान्छी चोकको दृश्य तपाईँले देखिरहनु भएको छ। हामीहरू बेलुका रामपुरतर्फ फर्किँदैछौँ। बेलुका रामपुर डुडखोला गाउँतर्फ फर्किँदैछौँ यति बेला।
मजाले
कान्छी चौकदेखि हामीहरू कालाबजारतर्फ, चतरातर्फ यति बेला बक्कली अगाडि हुँदै कान्छी चौकतर्फ कालाबन्जार बक्लौरी कालाबन्जार डोडा हुँदै चतरा
ओ त्यो उसले पनि दिनु भान्जी अङ्गुर चाहिँ खानुहुन्न र तपाईँहरू कोही जाने खानु त्यही जान्छ, खानै गर्नुपर्छ क्या।
हेलो, आउँछ नि यहाँ माथि माथि आऊ।
किन भयो?
सेउती खोला पुल, बक्लौरी। यति बेला हामीहरू बक्लौरीमा आइपुगेका छौँ। यो बक्लौरीको दृश्य हो, बक्लौरी गाउँको।
इचोल।
यो चाहिँ इचोल।
यति बेला यो इचोलमा आइपुगेका छौँ।
बेला इचोलमा आइपुग्यो।
इचोलको दृश्य हो।
अब नडा यहाँदेखि 7 किलोमिटर बाँकी रहेछ।
इचोल।
नडा पुग्नको लागि 7 किलोमिटरको दूरी छ। इचोलदेखि नडासम्मको दूरी 7 किलोमिटर रहेछ साथीहरू।
ल बाल नि भाइ
भित्र
त्यो खाएको गर्ने कसैबाट
इचोल चाहिँ बट्टु
यो अलिकति बेसी लामो पारेर स्वात्तै तल उमा लगाइदिनु भयो भने त्यहाँ छ त त्यो झोला छ त्यो।
जौतोक।
कालाबन्जार, यो कालाबन्जारको दृश्य हो। यति बेला हामीहरू इटहरीबाट बेलाकरापुर डुडखोलातर्फ फर्किँदै गर्दा यो यति बेला कालाबन्जारमा आइपुगेका छौँ। यो कालाबन्जारको दृश्य हो। कालाबन्जार यति बेला कालाबन्जारमा यति बेला हामीहरू छौँ।
नडा। यति बेला हामीहरू नडामा आइपुगेका छौँ। इटहरीबाट बेलुका रामपुर डुडखोला गाउँ फर्किँदै गर्दा नडामा आइपुगेका छौँ। यो नडाको दृश्य हो। अब हामीहरू नडा जङ्गल प्रवेश गर्दैछौँ। नडा चोक कटेर नडा जङ्गल प्रवेश गर्दैछौँ। यति बेला
यहाँबाट मार्छु चलिहाल्छ।
यो नडा जङ्गल निकै लामो दूरी छ जङ्गलको बाटो। यो नडा जङ्गल हो।
हजुर। बुढाबाट म धिर हुन्छ नि अब। यहाँ त्यो।
अब हामीहरू इटहरी गएर बहिनीहरूसँग आउँदैछौँ। यहाँ उमा त कर्णाली खोलामा। लाम्दा युङमा खाना ढुङ्गे सेती खोला खाइहाल्ने मान्छे। आइके चाहिँ हुबा चाहिँ बुढाबुढी चाहिँ कोन चाहिँ खिम्दामा दिन्छ मुनाले सुक्खा दिन्छ खिम्दा सुन्ने। हजुर को युनाको छ युनाको पुयाको चाहे त चाहे हुने हो चाहे सानो मान्छे युनाको छुसाको युनाको यो मान्नु किनेर लानुभएको म इमा खाने मान्छे लो थियो।
चतराको झन्डा चोक, चतराको यो झन्डा चोक हो। यति बेला हामीहरू चतराको झन्डा चोकमा आइपुगेका छौँ। इटहरीदेखि बेलाको रामपुर डुडखोला गाउँतर्फ फर्किँदै गर्दा यति बेला चतराको झन्डा चोकमा आइपुगेका छौँ।
भण्डारी टार, यो भण्डारी टार हो। चतरा बजार कटेपछि यो भेटिने भण्डारी टार हो। कोशी पुल, यति बेला हामीहरू कोशी पुलमा आइपुगेका छौँ। उदयपुर सुनसरी जोड्ने कोशी पुल, कोशी पुलमा छौँ।
कोठु गाउँ प्रवेश गरिसक्यौँ। कोशी पुल कटेर कोठु गाउँमा हामीहरू यति बेला छौँ, यात्रा गरिरहेका छौँ।
त्यो अगाडि
है मरिच मारे पर है।
यो चिन्ता
मैले छिटो
खाएर है बाख्रा पाउने
लाग्दैछ।
होला आउँदा छैन।
यो मेघबारी चम्पापुर स्कुल यो मेघबारी गाउँमा यति बेला हामीहरू पुगेका छौँ।
अरू चाहिँ छाङमाङ सजिलो छिटो मजाले सामान चाहिँ ngाक्सी।
सरल एकदम खेती।
उप्साला चाहिँ मजाले टुहुने पर कुन्ठाल पछि पुनः बाख्रा तिर मजाले टुङ्गने पर ल तार जाली त्यो बाक्पिन्छ ढुक्क। त्यो छोरा खेतमा यताउति दबाई मेन गरी मेन सावा बेन पर ल मोटा घुम्दियो।
सोमबारे चोकमा यति बेला हामीहरू पुगेका छौँ। सोमबारे चोकमा आइपुगेका छौँ।
उसको दाइको माइला राजकुले हो।
भाइ कान्छा
साइला यो कान्छा साइला पाँच भाइ बाबा चाहिँ सीताको चाहिँ राम्रो चाहिँ के मोबाइल चाहिँ बहिनी बस्नु
यो डुम्रीबोटे गाउँ।
माझी गाउँ। यति बेला हामीहरू माझी गाउँमा आइपुगेका छौँ। माझी गाउँमा आइपुगेका छौँ। रङ्गमहलमा आइपुग्यौँ। रङ्गमहलमा आइपुगेका छौँ।
ल जय मसीह।
बस्नु न एकछिन।
जाने।
हजुर,
भाइ बहिनीहरू
बस्नु बस्नु, यहाँ अलिकति काम छ क्या दाजुसँग।
जाने।
लाग्यो ल।
के
विकल भाइ पैसा 5000 रुपियाँ आपाको खान सक्छ। म उयोमा लाग्यो विकल 5000 रुपियाँ आपाको नै गाडीमा जान सक्छ। अब उयोमा लाग्यो ल अलिसा अब सा भएन गाडी बनेपछि एमए बनेपछि मिक्सचर बनेपछि खाने। अब जेरन भाइ पैसा खान्छु नै पर आफ्नो जेला छ त्यो डक्टर नान्द्रा म
सबै कुरा त कहाँ
हात्तीसुडे गाउँमा यति बेला आइपुगेका छौँ। डुडखोला पुग्न लाग्यौँ।
जय
मायामा भरे नि सुतेली त पुरा भरे आएको पुरा वाक्का वाक्का मुखी त्यो जति थाहा हो डोटो क्या देखि तपाईँ या बुङ्गा क्या मान्छ नि हटी क्या माकोइले मान्छ नि हटी फेरि छुट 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 उनकाली पछि फेरि आयाबा ज्ञानु काना
ज्ञान
निकै यहाँ ज्ञानी छ आयाबा ऊ हानिन्छ साथै ठ्याक्क मिन्की मात्रै
बुके
निनाको त खास ज्ञान
फुटापछि जे रुसिया युकुखियो स्मृति कुदाग्या
गरम गरम बोटी।
हजुर।
तर भुटीको नाम के हो?
जेल ए स्मृति बुन्ती लोमा छ यहाँ, बुन्तीको लाठी बुन्ती भन्दैछ मलाई, बुन्ती भन्दैछ नि पुरा बुन्ती लोमा
स्मृति। आया।
लम्बाइ चाहिँ मामा नि मामा पनि फुपा चाहिँ भन् त आउँदैन मलाई फेरि फुपा चाहिँ भन् भन्छ मामा मामा।
कति वर्ष अलिक बोली तोलिसक्यो।
म त्यो धेरै नै बोल्यो।
हो त। पहिला त स्मृतिको कति अलिक मोटो जस्तो लाग्थ्यो अहिले तर कति त तपाईँ जस्तै सानो नि कति जान्छ।
हात उम्रान चिन्नुहुन्छ पुरा पुरा उनका भन्दा 3 4 45 केजी
अब चाहिँ डुडखोला गाउँ पुगिसक्यौँ। आजको यात्रा इटहरीबाट
ना देम्रे हो या
खोला बेलाको रामपुर डुडखोला गाउँतर्फ
44 45 46 48 44 केजी गएको थियो, 44 45 46 केजी देम्रे हौ।
गाउँ।
नाना म लिम्बूबाट।
पाटोले
तपाईँ जस्तै मासु
पाटोले ज्यान त्यही हो नि।
आएर
ए दाजुभाइ दिदीबहिनी चाहिँ,
कहाँबाट
ए दाजुभाइ चाहिँ।
हामी घर पुगिसकेको छ फाइनली। अब चाहिँ घर पुग्यो।
यहाँदेखि पकाएर।
के हो ए साथीहरू
होइन।
कसरी वार्ने बङ्ग वार्नु